नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना। आज फेरि हजुरहरूको लागि मङ्गलबारको व्रत विधि, नियम र महात्म्य व्रत कथा लिएर उपस्थित भइसकेको छु। अब मङ्गलबारको व्रत के हो र के का लागि बस्ने भन्दा मङ्गलबारको व्रत गणेशबार पनि भनिन्छ मङ्गलबारलाई। यस दिन गणेश भगवानको, हनुमानको र मङ्गल ग्रह, यदि कुण्डलीमा मङ्गल ग्रह कमजोर छ भने, मङ्गलको दोष छ भने त्यसको निवारणका लागि मङ्गलबारको व्रत बस्नुपर्दछ। मङ्गलबारको व्रत बस्नाले शारीरिक बल, पुरुषार्थ प्राप्ति, सन्तान प्राप्ति, बल ऊर्जामा वृद्धि र पराक्रमको वृद्धि हुन आउँछ। मङ्गलबारको व्रत बस्नाले गणेश सबैलाई थाहा नै होला, विभिन्न कार्य गर्दा पनि पहिला सुरु गणेश भगवानको नै आराधना गरिन्छ। गणेश बार मङ्गलबार व्रत बस्नाले भूत प्रेतको डर हटेर जान्छ, भूत प्रेत लागेको छ भने पनि टरेर जान्छ। उज्ज्वलता र मोक्षका लागि पनि मङ्गलबारको व्रत बस्ने गरिन्छ। मङ्गलबारको व्रत घटीमा 21वटा, 45वटा, 5 वर्ष, 12 वर्ष वा आजीवन। यसमा आजीवन के छ भन्दा सुरुमा आफूले यति अवधिका लागि व्रत बस्छु भनेर एकचोटि समापन गर्नुपर्छ र समापन गरिसकेपछि आफूले आजीवन आफू बाँचुन्जेल यसको पूजा अर्चना र व्रत गर्न सकिन्छ। मङ्गलबारको व्रत मङ्गल चतुर्थी, कुनै पनि महिनाको शुक्ल पक्षको पहिलो मङ्गलबार, मुख्यतया मङ्गल चतुर्थी होइन भने कुनै पनि महिनाको शुक्ल पक्षको पहिलो मङ्गलबार व्रत बस्न सकिन्छ। मङ्गलबारको व्रत गर्नलाई सर्वप्रथम ब्रह्म मुहुर्तमा उठेर अथवा सूर्योदयसँग उठ्दा पनि भयो स्नान। अब यसमा पनि त्यही हो नियम। मङ्गलबारको व्रत बस्नलाई पनि जुन पहिलो दिन गरेको नियम छ त्यही नियमलाई निरन्तरता दिनुपर्छ। पछि नियममा फेरफार गर्नु हुँदैन। नित्य स्नानदेखि लिएर सबैको समय पनि सुनिश्चित हुनुपर्छ। सूर्योदयसँग स्नान, एकै समयमा सधैँ स्नान गर्ने, सूर्योदयसँगै गरेको छ भने सूर्योदय स्नानमा र ब्रह्म मुहुर्तमा गरेको छ भने ब्रह्म मुहुर्तमै स्नान गर्ने। बिहान स्नान गरिसके पछाडि रातो कपडा, गुलाफी कपडा धारण गर्ने। त्यस पछाडि आफ्नो पूजा कोठामा गएर सम्पूर्ण आफ्ना नित्य कर्महरू सकेर, सम्पूर्ण नित्य पूजापाठहरू सकेर प्रथम पटक हो भने पानी, तिल, दुबो, कुश लिएर सङ्कल्प गर्ने, आफ्नो गोत्र न्वारनको नामहरू सम्झेर यति अवधिका लागि बस्छु भनेर आफैले सङ्कल्प गरेर यसको सङ्कल्प गर्ने। अनि त्यसपछि गणेशको, हनुमानको कुनै पनि प्रतिमा स्थापना गरिएको छ भने त्यसमा अर्पण गरिदिने। त्यसपछि दीप प्रज्वलन गर्ने र मङ्गलबारको व्रत बस्ने भएका कारणले दीप, कलश र गणेश गर्ने अनिवार्य रूपमा गर्नै पर्छ। र त्यति गरिसके पछाडि कुनै एउटा शुद्ध पात्रमा गणपतिको आह्वान गर्ने, पञ्चामृत लड्डु अर्पण गर्ने। लड्डु एकदम प्रिय भएका कारणले लड्डु अर्पण गर्ने, पञ्चामृत अर्पण गर्ने, रातो चन्दन चढाउने, सुपारी र जनै चढाउने। हप्तामा एक जोर भनौँ, प्रत्येक मङ्गलबार जतिवटा मङ्गलबार व्रत लिए पनि हप्तामा एक जोर जनै र सुपारी चढाउने, 21वटा दुबो चढाउने प्रत्येक मङ्गलबार, घट्टीमा 3वटा मात्र भए नि दुबो चढाउने, दुबो, लड्डु, सक्खर, मिश्री, पान, सुकुमेल, इलायची अर्पण र दान गर्ने। अब यति हुन् सरदरमा साधारण नियम। त्यसपछि आफूले जसरी सकिन्छ त्यसै तरिकाले दान धर्म गर्दा भयो, जे जे सकिन्छ भगवान्लाई अर्पण गर्दा भयो। लत्ता कपडा पनि चढाउन सकिन्छ, विभिन्न पुष्पहरू पनि चढाउन सकिन्छ, धूप दीप गर्ने, नैवेद्य गर्ने, फलहरू चढाउने र आफूले पनि फलहरू ग्रहण गर्ने, एक भोजन बस्ने, बेलुका मात्र एक छाक खाने, अन्नै नखाँदा पनि भयो, त्यस दिन आफूले अन्न नखाँदा पनि भयो, नत्र तामसिक भोजन त्याग गरेर बेलुकाको समयमा अन्न लिँदा पनि हुन्छ, नलिँदा राम्रो, धेरै राम्रो चाहिँ तपाईँको मङ्गलबारको दिन अन्न नखानु नै राम्रो हो। अनि त्यसपछि ओम गण गणपताय नमः भनेर 108 पटक दैनिक जप गर्ने मङ्गलबारको दिन र व्रत अवधिभर 11,000 पटक जप गर्ने। त्यसै गरी यदि तपाईँहरूले हनुमानलाई साँची राखी अथवा हनुमानको लागि व्रत बस्नुभएको छ भने ओम हिम हनुमन्तये नमः भनेर 108 पटक जप गर्ने र यसलाई पनि व्रत अवधिभर सकिन्छ भने 11,000 पटक जप गर्ने। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् यस मन्त्रले गणेश भगवानको पूजा अर्चना गर्ने, फुल दुध चढाउने, साँझमा दीप प्रज्वलन गरेर एक छाक भोजन गर्ने। मङ्गलबारको दिन नुन पनि खान हुन्छ, नुन खान पनि रोकटोक छैन, तर एक छाक मात्र भोजन गर्ने व्रतको अवधिमा। र अन्तिममा सङ्कल्प गरे अनुसार उदापन गर्ने समय भइसके पछाडि होम गर्ने, जप गर्ने, गणेश दीप कलश र गणेशको पूजा अर्चना गर्ने, लड्डु दुबो कपडा राता कपडाहरू दान गर्ने, सौभाग्यका सम्पूर्ण सामानहरू मिलाएर दान गर्ने, फलहरू अन्नहरू पूर्ण पात्रो दान गर्ने र सकिएमा तामा र चाँदी दान गर्ने। अब महिनावारी भएर कुनै पनि अवधिमा महिलाहरूले व्रत बस्नु भएको छ भने जुन बेला रोकिएको छ त्यसको साधारण नियमले पूजापाठ नगरिकन व्रत बस्ने, एक भोजन गरेर र अन्तिममा समापन गर्ने बेलामा आफूले जस्तै 21वटा मङ्गलबारको सङ्कल्प लिनुभएको छ भने 22वटा मङ्गलबारको व्रत पुरा भएपछि 23औँ मङ्गलबारमा उदापन गर्ने। अब हामी व्रत महात्म्यतिर जाउँ, ढिला सुस्ती नगरिकन मङ्गलबारको व्रत विधि र महात्म्य हामी सुन्न गइरहेका छौँ। सूतजीले भन्नुभयो, हे ब्राह्मण, सृष्टिका आरम्भमा सर्वज्ञ दयालु र सर्वसामर्थ्यवान श्री महादेवले सबै प्राणीहरूको उपकारार्थ 7 बारहरूको कल्पना गरी सबैमा भिन्न भिन्न देवताहरू पनि तय गर्नुभयो। उनीहरूको सर्वसमर्थनबाट महादेवले आलस्य र पापको मुक्तिका निमित्त नारायण विष्णुको मङ्गल नामक बारको रचना गर्नुभयो। मङ्गलले अनेक रोग व्याधिको निवारण गर्ने, सबै पाप र आलस्य हटाउन सामर्थ्य हुने कुरा पनि तय भयो। देवपूजन पद्धतिबाट विघ्नहर्ता, आयुकर्ता, पुष्टिकर्ता आदि 21 मङ्गलको पूजा आराधना गर्नाले सम्पूर्ण मनोकामना पूर्ण हुने कुरा पनि निष्कर्ष भयो। रोग शान्तिको निमित्त मङ्गलबारका दिन काली देवीको पूजा गर्नु र रहरको दाल आदि अन्नहरूले ब्राह्मणलाई भोजन गराउनु पर्ने भयो। यसो गर्नाले समस्त रोग व्याधिहरू हटेर आरोग्य प्राप्त हुने भयो। साधारण मङ्गलबारको व्रत बस्नेले एकै समय रातो गहुँ गुडको भोजन गर्नुपर्ने नियम बताउनुभयो। 21 हप्तासम्म मङ्गलबारको व्रत गर्नाले उपासकको मङ्गल दोष निवारण हुने भयो। जुन व्यक्तिको रक्त विकारहरू छ त्यसको रक्तविकार रोग भएमा तुरुन्तै निको भयो। सारा विघ्न बाधाहरू हटेर जाने भए। राज सम्मान मान प्रतिष्ठा इच्छाएको फल प्राप्त हुने भयो। मङ्गलको व्रतमा रातो रङको फुल चढाउनु पर्ने नियम बनाउनु भयो र पहिरनमा रातै वस्त्र धारण गर्नुपर्ने नियम बनाउनु भयो। त्यसै दिन हनुमानजीको पनि पूजा गर्ने र कथा सुनाउनलाई पनि अनिवार्य गरियो। त्यसैले व्रत बस्नेले व्रतालुले माथिको नियमहरूलाई पालन गरेर व्रत बस्नु र पाठ पारायणहरू गर्नु अनिवार्य रहेको छ। आफूले पनि टीका ग्रहण गरेर मात्र गणेश भगवानको पूजा गर्ने गर्नुपर्दछ। प्रत्येक मङ्गलबार व्रत बसे पनि नबसे पनि गणेशको मन्दिरमा अथवा जहाँ सकिन्छ घरैमा भए पनि गणेशको प्रतिमा स्थापना गरेको छ भने 21वटा दुबो चढाउनु सम्पूर्ण मनोकामना पुरा भएर जानेछ। अब हामी सुरु गरौँ व्रतकथा। व्रतकथा। पौराणिक कालमा कुनै एउटा गाउँमा एक ब्राह्मण तथा ब्राह्मणी बस्दथे। तिनका सन्तानका नाममा कोही पनि थिएन। त्यसै कारण तिनीहरू दिनरात ईश्वरको पूजा अर्चना, जप तप, ध्यान तथा प्रार्थना गर्दथे। ईश्वर भक्ति, जप तप तथा ध्यानमा लीन भइरहेका थिए। उनको एक महत्त्वपूर्ण चाहना थियो, त्यो हो एक पुत्रको अभिलाषा। सन्तानको इच्छा भएका ती ब्राह्मण दम्पति वनमा बसेर हनुमानजीको भक्तिपूर्वक आराधना गर्दथे। विशेष गरी ब्राह्मणी आफ्ना इच्छा पूर्तिको निमित्त अर्थात् पुत्र प्राप्तिको निमित्त हनुमानजीको नित्य सेवा पूजा गर्दथिन्। हरेक मङ्गलबार व्रत बसेर हनुमानजीलाई अनेक थरीका भोग लगाएर मात्र प्रसाद खान्दथिन्। परन्तु एक दिन यस्तो व्रत परेको थियो जसमा ती ब्राह्मणीको भोजन व्रतको अनुकूल थियो।
यसै कारण न उनले भोजन बनाइन् न त भोग लगाइन्। उनले केही पनि खाने पिउने काम गरेनन्। उनको मनमा यो प्रतिज्ञा थियो कि 6 दिनपछि जब मङ्गलबार आउँछ तब भोजनको निश्चय गर्नेछु। 6 दिनसम्म लगातार व्रत बसिन्। जब मङ्गलबार आयो तब ती जसै केही काम गर्नको निमित्त उठ्दथिन् त्यसै बेहोस हुन्थिन् र भूमिमा लड्दथिन्। त्यसै समयमा हनुमानजीले ती ब्राह्मणीलाई दर्शन दिएर हनुमानजीले भन्न थाल्नुभयो, जब अब तिम्रो व्रत पूजा सफल भयो, म तिमी उप प्रसन्न छु। तिमीले मागेका वरदानलाई तथास्तु भनिदिनेछु। तिमीलाई म एउटा सुन्दर बालक दिन्छु जसले तिम्रो हरेक समय सेवा गर्नेछ, जसको कामबाट तिमीलाई मान सम्मान पद प्रतिष्ठा प्राप्त हुनेछ। यति कुरा सुनेर हनुमानजीले एउटा खुब राम्रो छोरा तिनलाई दिएर आफू अन्तर्ध्यान भए। ती ब्राह्मणी पुत्र पाएर अत्यन्त प्रसन्न भइन् र आफ्नो काममा लागिन्। त्यसै बेला ब्राह्मण पनि वनबाट पूजा गरेर आइपुगे। उनले त्यो बालकलाई देखेर ब्राह्मणीसँग उसको विषयमा सोध्न लागे, यो बालक को हो, कसको पुत्र हो? ब्राह्मणीले भन्दी भइन्, यो मेरै पुत्र हो। ब्राह्मणीले यस्तो भनेको सुनेर ब्राह्मण ज्यादै रिसाए। आफ्नी पत्नीलाई वैश्या, पापिनी इत्यादि भनी विभिन्न गाली गलोचहरू गरे, नाना थरी लान्छना समेत लगाए। ब्राह्मण यसरी रिसाएको देखेर ब्राह्मणीले उनलाई सम्झाउन लागिन्, तर ब्राह्मणले बुझेनन्। त्यस बालकलाई समातेर ब्राह्मणले वनमा लगेर इनारमा खसालिदिएर घर फर्किए। छोरो मङ्गललाई पतिको साथमा नदेखेर ब्राह्मणीले सोधिन्, मङ्गल कहाँ छ? ब्राह्मणले भने, मलाई थाहा छैन। ब्राह्मणीले मङ्गल भन्दै बोलाउन थालिन्। त्यसै बेला मङ्गल हाँस्दै आइपुग्यो। तर पनि ब्राह्मणले मङ्गललाई कैयौँ पटक मार्ने कोसिस गरे, तर त्यो बालक हनुमानजीकै पुत्र हुनाले जहिले पनि बाँची नै रहन्थ्यो। ब्राह्मणीले डाक्न साथ बालक जहाँ भए पनि तत्काल आइपुग्थ्यो। यस्तो देखेर ब्राह्मणलाई अत्यन्त आश्चर्य लाग्यो। एक रात ब्राह्मण सुतिरहेका थिए। हनुमानजीले तिनलाई दर्शन दिनुभयो र भन्नुभयो, हे ब्राह्मण, तिमीले आफ्नी ब्राह्मणी र बालकप्रति केही शङ्का नगर्नु। यो बालक मेरो हो। तिम्री ब्राह्मणी मेरो बडो श्रद्धापूर्वक भक्ति गर्दथिन्, त्यसैले मैले पुत्र दिएको हुँ। पछि निन्द्राबाट उठेर ब्राह्मणले सारा वृत्तान्त पत्नीलाई भनेर क्षमा मागे। छोरो मङ्गललाई धेरै प्यार गरे। खुसीले हनुमानजीको पूजा गर्न थाले। यस प्रकार कुनै मानिसले पनि यस कथालाई पढ्ला, सुन्ला, मङ्गलबारको व्रत गर्ला, उसको सम्पूर्ण कष्ट हनुमानजीको कृपाले दूर होला र मनोकामना सिद्ध होला। यस व्रतलाई जसले नियमपूर्वक आचरण गर्दछ उसको सम्पूर्ण मनोकामना पुरा हुनेछ। यस व्रतलाई नियमपूर्वक आचारमा रहेर जसले व्रत गर्ला उसले आफ्नो इच्छा सिद्धि तथा मनोकामना पूर्ण गर्नेछ भनेर यस व्रत महात्म्यमा भनिएको छ। अब यदि कसैलाई व्रत बस्ने इच्छा छ भने यसै महिना अथवा पुसबाटै बस्नु। पुसमा पनि बस्दा हुन्छ, नहुने होइन, तर माघ लागेपछि माघको 4 गतेबाट शुक्र अस्त बृहस्पति अस्त लाग्दैछन्। त्यही भएर सकिन्छ भने व्रत बस्ने इच्छा छ भने यसै अवधिमा गर्नु, पछाडि बस्ने कोसिसलाई यसपालि जमर्को नगर्नु भन्दै सबैको गणेश भगवान्ले, हनुमानजीले र सम्पूर्ण 33 कोटी देवीदेवताले कल्याण गर्नुहोस् भन्दै म पण्डित ज्योतिष शब्द यहाँबाट बिदा हुन चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।